जय मसीह। येशू को हुनुहुन्छ भन्ने विषयमा हामी जान्नेछौँ।
सुरुमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर चाहिँ आत्मामा हुनुहुन्थ्यो। अनि परमेश्वरले चाहिँ सबै थोकहरू चाहिँ दृश्य र अदृश्य कुराहरू चाहिँ सृष्टि गर्नुभयो। अनि सबै यावक थोकहरू चाहिँ उहाँले सृष्टि गरिसकेपछि मानिसलाई बनाउनु भयो। मानिसलाई बनाउनुको उद्देश्य चाहिँ एउटै थियो, उहाँको आराधना गर्नको लागि, उहाँको महिमा गर्नको लागि, उहाँसँग रहनको लागि, सङ्गति गर्नलाई चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। अनि परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, ज्योतिमा हुनुहुन्छ, पवित्र हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ सबै कुराहरू चाहिँ सृष्टि गरिसकेपछि अनि मानिसलाई चाहिँ बनाउनुको उद्देश्य चाहिँ एउटै थियो, उहाँको महिमा गर्नको लागि। अनि जब परमेश्वरले बनाएको मानिस र परमेश्वर चाहिँ यसरी घनिष्ठ थियो, सुरुमा यसरी घनिष्ठ थियो। जब मानिसलाई चाहिँ एउटा पति स्वर्गदूतले चाहिँ मानिसलाई चाहिँ अनाज्ञाकारिता गर्न लगायो। अनि जब मानिस र परमेश्वरको सम्बन्ध चाहिँ टुट्यो, बिचमा चाहिँ पर्खा लायो। परमेश्वर चाहिँ पवित्र हुनुहुन्थ्यो, पवित्र भएको ठाउँमा चाहिँ पाप टेक्न सक्दैन। त्यसै कारण चाहिँ मानिस चाहिँ पापको ज्याला मृत्यु नरकमा गयो। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि जब मानिसले चाहिँ त्यही कुराको लाग्दा, त्यही पापको लाग्दा मानिसले चाहिँ यति धेरै धर्म कर्म गर्छ, आफूमा भएको ज्ञान हासिल गर्छ, शिक्षा हासिल गर्छ, अनि धन सम्पत्तिहरू प्रयोग गर्छ, तर पनि त्यो कुनै पनि थोकले चाहिँ मानिसको पाप क्षमा हुँदैन। अनि फेरि पनि परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई अनि दिनुभयो। प्रभु येशू ख्रीष्टलाई चाहिँ पठाउनु भयो, आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट आउनुभयो, मानिसलाई चाहिँ यस्तो प्रेम गरेर आउनुभयो। अनि उहाँले चाहिँ आश्चर्य कामहरू गर्नुभयो, रोगी बिमारीहरू चाहिँ निको पार्नुभयो, भूत लागेका व्यक्तिहरूलाई चाहिँ छुटकारा दिनुभयो, अशान्तिमा जिउने व्यक्तिहरूलाई चाहिँ शान्ति दिनुभयो। आज परमेश्वरले चाहिँ आश्चर्य कामहरू गर्नुभयो। आज मानिसको पापको लागि चाहिँ उहाँ चाहिँ एकपल्ट क्रुसमा यसरी मर्नुभयो। अनि मर्नुभयो, गाडिनुभयो, फेरि पनि तेस्रो दिनमा चाहिँ जीवित भएर उहाँ चाहिँ स्वर्ग जानुभयो। अनि स्वर्ग जानुभन्दा मानिसहरूलाई चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा चाहिँ जसले चाहिँ मेरो हृदयले, आफ्नो हृदयले चाहिँ विश्वास गर्छ त्यसले चाहिँ उद्धार मुक्ति अनन्त जीवन पाउँछ। जसले चाहिँ विश्वास गर्दैन त्यो चाहिँ दोषी ठहर्नेछ। म विश्वासी र अविश्वासी संसारमा भएका मानिसहरूलाई चाहिँ फेरि पनि लिन आउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यही परमेश्वरलाई चाहिँ म विश्वास गर्छु। के तपाईँ उद्धारकर्ता परमेश्वर येशूलाई चाहिँ के विश्वास गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजै नै विश्वास गर्न सक्नुहुन्छ। येशू चाहिँ को हुनुहुन्छ भन्ने क्वेसन रहेको थियो। येशू चाहिँ उद्धारकर्ता येशू हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता येशू हुनुहुन्छ। म त्यस्तो उद्धारकर्ता येशूलाई विश्वास गर्छु। के तपाईँ विश्वास गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आफ्नो हृदयले विश्वास र मुखले स्वीकार गर्यो भने मानिसको चाहिँ उद्धार हुनेछ। उद्धारकर्ता चाहिँ येशू हुनुहुन्छ।